नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी 8.5 वर्ष अगाडिको एउटा क्रूर र निकै पाशविक घटनाको विषयमा कुरा गर्दैछौँ। घटना 2068 साल पुस 27 गतेको हो। सशस्त्र प्रहरी बलका तत्कालीन डीआईजी रञ्जन कोइरालाले आफ्नै धर्मपत्नी गीता ढकालको बुढा नीलकण्ठ स्थित निवासमै विभत्स हत्या गरियो। हत्या गरेको भोलिपल्ट अर्थात् पुस 28 गते मकवानपुर जिल्लाको साबिक किस्टुङ गाविस वडा नम्बर 8 मेत्राङ पुर्याई पत्नीको शवमा डिजेल छर्केर जलाएको थियो। पत्नीको हत्यामा सर्वस्वसहित जन्मकैदको सजाय भोगिरहेका कोइरालालाई सर्वोच्च अदालतले गत असार 15मा सर्वस्वसहित जन्मकैदको सजाय घटाइदिएको छ। साथै सर्वोच्चले जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने हो कि भन्ने चित्तमा लागेको हुँदा त्यो सजाय पनि घटायो र जेल मुक्त गर्ने विवादास्पद फैसला सुनायो। अहिले रञ्जन कोइराला जेल मुक्त भइसकेको छ। यो फैसलासँगै फेरि एकपटक न्यायमूर्तिहरू विवादमा तानिएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
पोखराका रञ्जन कोइराला र काठमाडौँकी गीता ढकाल 2050 साल जेठ 31 गते वैवाहिक बन्धनमा बाँधिएका थिए। माघी विवाह गरे पनि सुरुका दिनमा दाम्पत्य जीवन सुखद नै बितेको थियो। विवाह गरेको 10 वर्षसम्म रञ्जन र गीतासँगै बसेका थिए। 10 वर्षसम्म वैवाहिक जीवन ठिकठाकै चले पनि 2060 सालपछि भने उनीहरू छुटिएर बसेका थिए। श्रीमान श्रीमती बीच मनमुटाव बढ्दै गएपछि उनीहरू छुट्टा छुट्टै बस्न थालेका थिए। रञ्जन परस्त्रीसँगको सम्बन्धमा रहेको थाहा पाएपछि गीता रञ्जनसँग बस्न छोडेकी थिइन्। परस्त्रीसँगको सम्बन्धकै कारण वैवाहिक जीवन धरापमा मात्रै परेनन्, सुदृढ हुनुको साटो दुईबीच तिक्तता बढ्दै गयो। सम्बन्धमा सुधार नआएपछि गीताले 2068 साल मङ्सिर 14 गते जिल्ला अदालत काठमाडौँमा मानव चामल मुद्दा हालेकी थिइन्। त्यसको 4 महिनापछि रञ्जन 11 महिने नेसनल डिफेन्स तालिमका लागि चीन गएका थिए। त्यसको 5 महिनामै उनी 2068 साल पुस 21 गते नेपाल फर्किएका थिए। तालिममा गएका रञ्जन फर्किएको सूचना सशस्त्र प्रहरी बल हलचोकलाई समेत थाहा थिएन। पुस 27 गतेसम्म रञ्जन प्रेमिका तारा रेग्मीसँगै इचागु नारायणको घरमा बसे। 27 गतेसम्म उता गीतालाई रञ्जन नेपाल फर्किएको पत्तो समेत थिएन। 27 गते बिहान रञ्जन गीता बस्दै आएको बुढानीलकण्ठ स्थित घरमा पुगेपछि बल्ल थाहा पाएका थिए। त्यति बेला रञ्जनले गीतासँग केही नबोली कान्छा छोरा आर्यनलाई लिएर आफू बस्दै आएको घरमा लगेका थिए। छोरालाई आफूसँगै लिएर गएपछि गीता एक्लै बुढानीलकण्ठ घरमा थिइन्। त्यही मौकामा कोइरालाले बुढानीलकण्ठ पुगेर गीताको दिउँसै हत्या गरेर कोठामा बन्द गरेर बाहिरी गेटमा समेत ताला लगाएका थिए। रञ्जनले गीताको हत्या स्वीकार गरे पनि गीताले नै भेट्न जरुरी छ भन्दै भेट्न गएको र त्यही विवाद हुँदा उनको कोठाको भित्तामा टाउको ठोकिएर मृत्यु भएको बयान दिएका थिए। तर प्रहरीको घटना मुचुल्कामा भने कोइरालाले गीता बस्ने कोठामा उनको घाँटी थिचेर हत्या गरेको प्रतिवेदन पेश गरेको थियो। प्रहरीको अनुसन्धानबाट कोइरालाले गीताको पूर्व योजना अनुसार नै हत्या गरेको प्रतिवेदन बुझाएको थियो। हत्या गरेकै राति कोइरालाले गीताको लासलाई मकवानपुरको पालुङ लगेर जलाएका थिए। उनले सशस्त्र प्रहरी बलको बा 8 च 5408 नम्बरको गाडीमा गीताको लास पालुङ लगेका थिए। 28 गते बिहानै स्थानीयले जलेको र विक्षिप्त अवस्थामा रहेको लास देखेपछि प्रहरीलाई खबर गरेका थिए।
प्रहरीले लास जलाएको स्थानमा गीताले लगाएको घडी भेटेपछि अनुसन्धानले नयाँ मोड लिएको थियो। माघ 8 गते रञ्जन फेरि गीताको लास जलाएको ठाउँ पालुङ पुगेका थिए। स्थानीयले शङ्काको आधारमा सोधखोज गरेर रञ्जनलाई प्रहरीको जिम्मा लगाए पनि सशस्त्र प्रहरी बलको डीआईजी हुँ भन्दै उम्किएका थिए। तर काठमाडौँ फर्किँदै गर्दा नागढुङ्गामा प्रहरीले उनलाई समातेर हिरासतमा पुर्याएको थियो। सर्वस्वसहित जन्मकैदको फैसला जिल्ला अदालत काठमाडौँले 2071 साल वैशाख 7 गते गर्यो। यही फैसलालाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2072 साल मङ्सिर 23 गते सदर गरेको थियो। तर सर्वोच्च अदालतले गत असार 15 गते कोइरालाको सजाय घटाउने फैसला सुनायो र उनी गत बिहिबार दिल्ली बजार कारागारबाट रिहा भइसकेका छन्।
सर्वस्व सहित जन्मकैदको फैसला जिल्ला अदालत काठमाडौँले 2071 साल वैशाख 7 गते र त्यही फैसलालाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2072 साल मङ्सिर 23 गते सदर गरेको थियो। तर सर्वोच्च अदालतले गत असार 15 गते कोइरालाको सजाय घटाउने फैसला सुनायो र उनी गत बिहिबार दिल्ली बजार कारागारबाट रिहा भइसकेका छन्। हुन त न्यायालयमा बसेका न्यायमूर्तिहरूले गरेका फैसला विवादास्पद बनेको यो पहिलो घटना पनि होइन, पटक पटक विवादमा तानिँदै आएको छ। बुढा नीलकण्ठमा भएको कार दुर्घटनाका चालकलाई धरौटीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। यससँगै चालक पृथ्वी मल्ल दिल्ली बजार कारागारबाट छुटेका छन्। अत्यधिक मादक पदार्थ सेवन गरेका चालक मल्लले अनियन्त्रित ढङ्गले कार चलाउँदा देवकोटाको मृत्यु भएको थियो। सर्वोच्चको यो फैसला पनि अहिले निकै विवादित बनेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। दुई हप्ताको फरकमा आएका सर्वोच्चको फैसला लगातार विवादास्पद देखिएको छ। यी दुई फरक मुद्दामा कुनै पनि फैसलामा जे गरे पनि हुन्छ भन्ने प्रवृत्तिको झल्को दिएको छ। अदालतबाट ठहर भएको अपराधमा सजाय घटाउँदा अपराध गर्ने अपराधीहरूको मनोबल बढ्न सक्नेमा दुई मत छैन। यी दुई मुद्दामा बुढो मर्यो भन्दा पनि काल पल्केला कि भन्ने चिन्ता बढेको छ। पूर्व डीआईजी रञ्जन कोइराला धर्मपत्नी गीता ढकालको हत्या गरेको अभियोगमा सर्वस्वसहित जन्म कैदको सजाय भोगिरहेका कोइरालालाई सर्वोच्च अदालतले सर्वस्वसहित जन्म कैदको सजाय घटाइदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले उपरोक्त सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा कोइरालालाई 20 वर्ष जेलमा राख्न नहुने फैसला गरेको जनाएको छ। सर्वोच्चको यो विवादास्पद फैसलाले अहिले न्यायालयबाट कस्तो न्यायको अपेक्षा गर्ने, यो फैसलाले कस्तो नजिर स्थापित हुने हो, यो रिपोर्ट हेर्नुहोस्। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला धर्मपत्नी गीता ढकालको क्रूर हत्या गरेपछि सर्वस्वसहित जन्मकैदको फैसला जिल्ला अदालत काठमाडौँले 2071 साल वैशाख 7 गते र त्यही फैसलालाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2072 साल मङ्सिर 23 गते सदर गरेको थियो। पत्नी हत्यामा जन्मकैदको सजाय पाएका रञ्जन कोइरालालाई सर्वोच्च अदालतले गत असार 15मा सर्वस्वसहित जन्मकैदको सजाय घटाइदिएको थियो। साथै सर्वोच्चले जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने हो कि भन्ने चित्तमा लागेको हुँदा त्यो सजाय पनि घटायो र जेल मुक्त गर्ने विवादास्पद फैसला सुनाएको थियो। अहिले रञ्जन कोइराला जेल मुक्त भइसकेका छन्।
हत्या गरेको अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका कोइरालालाई उन्मुक्ति दिने फैसला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले गरेका थिए। फैसलाको चौतर्फी विरोध भएपछि फैसलाको पुनरावलोकन हुने भएको छ।
अब यो कन्टेक्समा पनि उहाँले चाहिँ जुन दिएको दुई तिनवटा आधार छ, त्यो आधार अलि लजिकल भएन कि भनेर चाहिँ अहिले चाहिँ आइरहेको छ। त्यही कुरा अहिले जति मिडियामा होस्, सामाजिक सञ्जालमा होस् अथवा हामी कानुनको सेक्टरमा हामी जति वकिलहरू छौँ अथवा प्रोफेसरहरू छौँ, सबैले यसमा चाहिँ आफ्नो धारणा राख्नु भएको छ। अब यसलाई अझै कसरी हेर्नुपर्छ भने यो भनेको नितान्त बौद्धिक छलफल हो। त्यसैले मैले पनि मेरो पर्सनल ओपिनियन के हो भन्दाखेरि अदालतको फैसलालाई त मान्नुपर्छ, तर मान्दै जाँदाखेरि पनि इन्टेलेक्चुअल छलफलको कन्टेक्समा त्यो 188 को प्रयोग सही तरिकाले भएन कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
महान्यायाधिवक्ताको कार्यालयले दिएको पुनरावेदन निवेदनमाथि सुनवाई गर्न आइतबार बसेको न्यायाधीश बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले प्रधान न्यायाधीश समेतको बेन्चले भने जस्तै हत्याको घटना भवितव्य नभएको ठहर गरेको छ। आइतबार 3 न्यायाधीशको पूर्ण इजलासले फैसला पुनरावलोकनका लागि सरकारको निवेदन स्वीकार गर्दै आदेशमा भनेको छ, प्रस्तुत वारदात हेर्दा प्रतिवादी रञ्जन प्रसाद कोइरालाले घटना घटाउँदा र घटना घटेपछि मृतकको लास लुकाउन गरेको क्रियाकलापबाट घटित वारदातलाई सामान्य अवस्थाको वारदात भन्न मिल्ने वा भवितव्य हो कि भनी मान्न मिल्ने अवस्था देखिँदैन। प्रधान न्यायाधीश जबरा र न्यायाधीश केसीको संयुक्त इजलासले साबिक मुलुकी ऐन अदालती बन्दोबस्त अबको 188लाई टेकेर रञ्जनको सजाय घटाउने फैसला गरेको थियो।
तर जुन 188 को पार्टमा छ त्यो 188 को प्रयोग हुँदैन भनेर चाहिँ सर्वोच्च अदालतले भन्न पनि सक्छ। र अर्को कुरा भनेको सर्वोच्च अदालतले होइन 188 प्रयोग गरेको राय जुन न्यायाधीशले प्रयोग गरेको त्यो ठिक छ पनि भन्न सक्छ। दुईटा मध्ये एउटा भन्नको लागि सर्वोच्च अदालत कम्पिटेन्ट छ। किनभने यसमा अर्को कुरा के बुझौँ भन्दा सम्मान्य प्रधान न्यायाधीशले गरेको कारण चेन्ज हुँदैन भन्ने चाहिँ होइन, किनभने इजलास कम्पिटेन्ट छ। त्यसैले पुनरावलोकनको यो मुद्दामा चाहिँ कर्तव्य ज्यान भनेर जन्मकैद भनेर 20 वर्ष पनि हुनसक्छ, अथवा जुन सम्मान्य प्रधान न्यायाधीश समेतको संयुक्त इजलासले चाहिँ यो सजाय घटाएको कन्टेक्समा ठिक छ भनेर यो दुईटा मध्ये एउटा आदेश आउने हो।
प्रधान न्यायाधीश संलग्न फैसलाले टेकेको साबिक मुलुकी ऐनको अबको 188मा यस्तो व्यवस्था थियो, जुन व्यवस्था अहिले लागू हुँदैन। ऐनले सर्वस्वसहित जन्म कैद वा जन्म कैद गर्नुपर्ने भएका मुद्दामा साबित ठहरे पनि इन्साफ गर्ने हाकिमका चित्तले भवितव्य हो कि भन्न हुनेसम्मको शङ्काले वा अपराध गरेको अवस्था विचार गर्दा कसुरदातालाई ऐन बमोजिमको सजाय दिँदा चर्को हुने भई घटी सजाय हुनुपर्ने चित्तले देखेमा ऐनले गर्नुपर्ने सजाय ठहराई आफ्ना चित्तले देखेको कारण सहितको खुलासा राय पनि साधक तोकमा लेखी जाहेर गर्नुहुन्छ। अन्तिम निर्णय दिनेले पनि त्यस्तो देखेमा ऐनले हुने सजायमा घटाई तोक्न हुन्छ। तर आइतबार 3 न्यायाधीशको पूर्ण इजलासले मुलुकी ऐन 2020 को अदालती बन्दोबस्तको 188 प्रयोगबारे सर्वोच्च अदालतकै 4वटा नजिर उल्लेख गरेको छ र कोइरालाको सजाय छुट दिनु यसअघिको नजिर विपरीत हुने उल्लेख गरिएको छ। के के हुन् 4 नजिर? नजिर 1, तत्कालीन न्यायाधीश मिनबहादुर रायमाझी र खिलराज रेग्मीले 23 माघ 2059मा शान्ति विकको सजाय घटाउने फैसला सदर गरेका थिए। पाल्पाको छहारा गाविस 1 उनलाई आफ्नो नवजात शिशुको हत्या गरेको आरोप जन्म कैदको सजाय माग गरिएको थियो। तर परपुरुषसँगको यौन सम्बन्धबाट गर्भ रहेको तर निजले लैजान नमानेको अवस्थामा सामाजिक लाञ्छनाबाट बच्न जन्मेको बच्चाको हत्या गरेकोले जन्मकैद चर्को पर्ने देखिएको भन्दै न्यायाधीशद्वय रायमाझी र खिलराज रेग्मीले 5 वर्ष कैद सजाय गर्ने जिल्ला र पुनरावेदन अदालतको फैसलालाई सदर गरेका थिए। नजिर नम्बर 2, सप्तरीका जोगेन्द्र मण्डलको हत्याको अभियोगमा जगत सुधा सहितको समूह विरुद्ध ज्यान मुद्दा परेको थियो, तर जिल्ला अदालतले उनलाई सफाई दिएको थियो। त्यस विरुद्ध परेको पुनरावेदनमा उच्च अदालतले जिल्लाको फैसला केही उल्टी गर्दै 5 जनालाई जन्मकैद गर्यो, 4 जनालाई सफाई दियो। 5 जनाको सजाय घटाई पाऊ भन्दै सर्वोच्चमा पुनरावेदन परेपछि न्यायाधीश बलराम केसी र पवन कुमार ओझाको बेन्चमा परेको थियो। केसी र ओझाको बेन्चले 7 चैत 2062मा फैसला सुनायो, जसमा परिस्थितिवश अपराध भएको मान्न नसकिने र फैसलाप्रति समर्पण गर्नुको साटो भागी हिँड्नेलाई अबको 188 अनुसार सजाय घटाउन यो व्यवस्थाको व्यापक दुरुपयोग हुने ठहर छ भनिएको थियो। नजिर नम्बर 3, सल्यानका शेरबहादुर बस्नेत र उनकी भाउजू भगीरथी करणी लिनुदिनु भई जन्मिएको बच्चा मारेको आरोपमा परेको मुद्दामा जिल्ला अदालतले दुवैलाई जन्मकैदको सजाय सुनाएको थियो। तर अनैतिक सम्बन्ध भई गर्भ रहेको र लोक लाजबाट बच्न शिशु मारेको देखिएकोले सजाय चर्को पर्ने भन्दै दुवैलाई जनही 3 वर्ष मात्रै कैद तोकियो। साबिक पुनरावेदन अदालतले शेरबहादुरको सजाय 1 वर्ष 6 महिनामा झार्यो भने भगीरथीको सजाय सदर गर्यो। तर सर्वोच्चका न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्कीको इजलासले 24 मङ्सिर 2070मा अबको 188 अनुसार यसअघि तोकेको सजाय कम हुने र जन्मकैद चर्को पर्ने ठहर गर्यो। साथै 10 वर्ष कैद गर्दा ऐनको मनसाय पूरा हुने भएकोले त्यही सजाय सुनायो। नजिर नम्बर 4, रामेछापकी चमेली माझीको हत्याको आरोपमा केदार माझी पक्राउ परे। उनले पनि अभियोग स्वीकार गरेकोले जिल्ला अदालतले सर्वस्वसहित जन्मकैद हुने ठहर गर्यो। तर सजाय चर्को पर्ने चित्तमा लागेकोले 10 वर्ष कैद हुनुपर्ने रायसहित फैसला सुनायो। मृतकका श्रीमान पुनरावलोकनमा गए, तर पुनरावेदन अदालत जनकपुरले जिल्लाको फैसला सदर गर्यो, तर सर्वोच्चको संयुक्त इजलासले उल्ट्यायो। त्यस विरुद्ध परेको पुनरावेदनमा न्यायाधीश जगदीश शर्मा पौडेल, ईश्वरी प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको पूर्ण इजलासले शान्ति विक र जगत सुधा सहित विरुद्धको भएको फैसलाको नजिरलाई समेत टेकेर जन्मकैद गर्ने संयुक्त इजलासको फैसलालाई सदर गरेको थियो। पुरानो मुलुकी ऐनको अदालती बन्दोबस्तको 188 नम्बर यति बेला कार्यान्वयनमा छैन। त्यसलाई फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17ले प्रतिस्थापित गरिसकेको छ। यो दफाले जन्मकैदको सजाय घटाउनका लागि कानुनी आधार र प्रक्रियाको समेत व्यवस्था गरेको छ। चोलेन्द्र र तेजबहादुरको फैसलाले कोइरालाको सजाय घटाउँदा साबिक मुलुकी ऐन अबको 188 का साथै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17 को क समेत उद्धृत गरेको भए पनि आइतबार 3 न्यायाधीशको इजलासले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 17 को क अनुसार पछिल्लो फैसला नमिलेको प्रष्ट पारेको छ। सर्वोच्चको विवादित फैसला विरुद्ध अहिले कानुन व्यवसायीहरू नै फरक मत राख्न थालेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसी विरुद्ध अहिले महाअभियोग नै लगाउनु पर्ने आवाज समेत उठ्न थालेको छ। आइतबार मात्रै न्यायाधीशहरू बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीले गत असार 15 गते गरेको फैसला पुनरावलोकनका लागि अनुमति पाएको छ। कोइरालाले गरेको पत्नी हत्यालाई सामान्य अवस्थाको र भवितव्य मात्र भन्न नसकिने ठहर गरेको छ। रञ्जन कोइरालाले श्रीमती गीता ढकालको निकै पाशविक र क्रूर तरिकाले हत्या गरेर प्रमाण नष्ट गर्न खोजेको कुरा जग जाहेर नै छ।
प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। साबिक मुलुकी ऐन अदालती बन्दोबस्तको दफा 188 र हाल प्रचलित फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 17 को कलाई आधार बनाएको भनिएको छ। तर ख्याल गर्नुपर्ने कुरा के छ भने फैसलाको भाषामा हाल प्रचलित ऐन होइन, साबिक मुलुकी ऐनको दफा 188 का शब्द नै हुबहु उपयोग गरिएका छन्। यसमा इन्साफ गर्ने हाकिमलाई भवितव्य हो कि भन्ने शङ्का लागेको र कसुरदातालाई ऐन बमोजिम सजाय दिँदा चर्को हुने भई घटी सजाय हुनुपर्ने चित्तले देखेको अवस्थामा ऐनले गर्नुपर्ने सजाय ठहर्याई आफ्ना चित्तले देखेको कारणसहितको खुलासा गरेर घटी सजाय तोक्ने विशेषाधिकार अन्तिम निर्णयकर्तासहित हुन्छ भन्ने व्यवस्था गरिएको थियो। श्रीमती गीताको हत्यामा तत्कालिक रिस र आवेश मात्रै हो वा हत्याको पूर्व योजना पनि, यो कुरालाई निश्चित गर्न अदालत चुकेको छ। आवेश प्रेरित हत्या ठहरिनका लागि हत्या अघि र पछिका सबै तथ्य र प्रमाण फैसलामा उल्लेख गरेको छैन। यसले पनि सर्वोच्चको फैसलामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। यो रिपोर्ट हेर्नुहोस्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको 15 असारको फैसलाले रञ्जनले पाएको सर्वस्वसहित जन्मकैदको सजाय मध्येको 11 वर्ष घटाएपछि उनी जेलमुक्त भइसकेका छन्। यसअघि रञ्जनलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश मोहम्मद जुनैद आजादको इजलासले 2071 साल वैशाख 7 गते सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले समेत 2072 साल मङ्सिर 23 गते रञ्जनलाई सर्वस्वसहितको फैसला सदर गरेको थियो। जिल्ला र पुनरावेदन अदालत पाटनले गरेको उक्त फैसला चर्को हुने भन्दै सर्वोच्चका प्रधान न्यायाधीश जबरा र केसीले फैसला उल्ट्याउँदै 8 वर्ष 6 महिना फैसला गरेका हुन्। सर्वोच्चको फैसलामा भनिएको छ, कोइरालालाई जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने हो कि भन्ने विचार गर्दा मृतक गीता ढकालबाट जन्मिएका दुई सन्तान अभिभावक विहीन र शिक्षा दीक्षा संरक्षण र अभिभावक विहीन हुँदा उनीहरूमा दूरगामी असर पर्ने र सजाय चर्को देखिएको चित्तमा लागेको हुँदा पुनरावेदन प्रतिवादीलाई मुलुकी अदालत बन्दोबस्ती 188 र हाल प्रचलित फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा क बमोजिम 8 वर्ष 6 महिना सजाय गर्दा पनि मकसद पुरा हुन्छ। यस्तो फैसला गरेसँगै रञ्जन कोइराला जेल मुक्त भएका छन् भने सर्वोच्च न्यायालय सर्वोच्चको उक्त फैसलाको चौतर्फी विरोध हुँदै आएको छ।
हुँदै गएर त्यो न्यायिक क्षेत्रमा र सर्वोच्चसम्म पनि त्यो पुगेर एउटा जघन्य अपराध गरेको, जस्तो अन्य देशहरूमा त हत्या गर्नेहरूलाई फाँसीसम्मको सजाय हुन्छ र जघन्य अपराध गर्नेलाई प्राय फाँसीको सजाय दिइन्छ। त्यसै गरी जघन्य अपराधमा संलग्न भएका एकजना अपराधीलाई को 11.5 वर्ष कैद मिना गर्ने फैसला कसले गर्यो त भने सर्वोच्च अदालतका पनि प्रधान न्यायाधीशले गरेपछि हाम्रो न्याय क्षेत्र कति प्रशस्त रहेछ।
महान्यायाधिवक्ताको कार्यालयले फैसला पुनरावेदनका लागि दिएको निवेदन अनुसार आइतबार सर्वोच्चका 3 जना न्यायाधीशहरू बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले जन्मकैदको सजाय घटाएर 8 वर्ष गर्ने सर्वोच्चको आदेश पुनरावलोकन गर्न अनुमति दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासको आदेशमा सर्वोच्च अदालतले प्रतिपादन गरेका 4वटा नजिरको बेवास्ता गरेको पाइएको सर्वोच्चको पूर्ण इजलासले जनाएको छ। अब बस्ने सर्वोच्चको पूर्ण इजलासले रञ्जन विरुद्धको अभियोगको छिनोफानो गर्नेछ। अझ प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने माग समेत उठ्न थालेको छ।
राजनीतिक कर्मीदेखि आम सर्वसाधारणहरू अहिले सर्वोच्चको उक्त फैसला बदनियतपूर्वक भएको भन्दै आएको छ।
हरेकचोटि घटना हुँदा घटनाको दोषीलाई हामी कारवाहीको माग गर्छौँ, तर त्यो दोषसँग गहिरेर हेर्ने हो भने यो देशको राजनीतिक नेतृत्व जोडिएको छ। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको न्याय मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको लोकतन्त्र मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको निर्दोष जनता जेलको चिसो छिडीमा वर्षौं वर्ष बिताउन बाध्य हुनु हो र हत्याराहरू, चोरहरू, फटाहरू, डाकाहरू, गुन्डाहरू शानका साथ गाउँ सहरमा सैर गर्नु हो।
प्रधान न्यायाधीशले गरेको फैसलालाई अब बस्ने पुनः इजलासले बदर गर्दै जिल्ला अदालतको आदेशलाई सदर गरेको खण्डमा कोइराला फेरि जेल जाने सम्भावना छ। सर्वोच्चको फैसला पुनरावलोकनले पनि धेरैको विश्वासमाथि कुठाराघात भएको महसुस भएको छ। सर्वोच्च न्यायालय र सर्वोच्च न्यायमूर्तिको यो फैसलाले न्यायालय र न्यायमूर्तिमाथिको नजिर कस्तो बस्ला? सर्वोच्च अदालतको फैसला बदनियतपूर्वक भएको हो अथवा साँच्चीकै अन्यायमा परेकालाई न्याय नै गरेको हो भन्ने कुरा बिस्तारै खुल्दै जाला। तर अहिले भने सर्वोच्च न्यायालय र सर्वोच्च न्यायमूर्तिले गरेका फैसलाको चौतर्फी विरोध भने रोकिएको छैन। न्यायको सर्वोच्च निकायप्रति कसैको गलत नजिर नबसोस्, यसका लागि सम्बन्धित निकायको आँखा खुल्नै पर्छ। गलत ट्र्याक समात्ने जुनसुकै निकायप्रतिको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।